बहुमत प्राप्त शक्तिशाली सरकारले 2 वर्षसम्म बात मारेर नबसी जनताका काम राम्रोसँग गर्न सकेको भए अहिले चौतर्फी घेराबन्दीमा परे भन्दै विरहको गीत गाउनु पर्ने थिएन। आलोचकहरूलाई बातले होइन कामले नै जवाफ दिएको भए हुन्थ्यो नि। के प्रधानमन्त्री ओलीले अब जनपक्षीय काम गरेर जनताको मन जित्न सक्लान्? काम गरेर देखाउने हो भने घेराबन्दीको यो फड्को काट्ने समय अझै पनि छ। किनभने जनताले नेकपालाई 5 वर्षका लागि सरकार चलाउने अभिमत दिएका छन्। काम गरेर देखाए हुन्छ, असन्तुष्ट जनताको मन जिते हुन्छ, त्योभन्दा पहिला आफ्नै पार्टीका सहकर्मीको मन जिते हुन्छ। यो गम्भीर चुनौती हो 55 वर्ष राजनीति गरेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक जारी छ। हविगत हेर्दा नेताहरूले आफ्नै आङको छारो कनाउने बाहेक कुनै प्रगति गर्ने संकेत अहिलेसम्म देखिएको छैन। यसो भन्नका लागि केही आधारहरू छन्। पहिले प्राविधिक रूपमा हेरौँ। स्थायी कमिटी बैठकमा पार्टीको झन्डै छैन। ओली र प्रचण्डलाई बडेमाको सोफामा राखिएको छ, अरू नेतालाई ठुटे कुर्सीमा। सुभाष नेमाङ लगायतका नेताहरू स्कुलको बेन्चमा विद्यार्थी बसे जस्तै बसेको असुहाउँदिलो देखिएको छ। कम्युनिस्ट पार्टीको बसाइमै सामन्ती विभेद प्रष्ट देखिन्छ। राजनीतिक कुरा गर्ने हो भने प्रधानमन्त्री ओलीलाई नेकपाले सरकारबाट तत्कालै हटाउन पनि सक्ने अवस्था छैन, राखेर पनि कुनै करिश्मा गरिहाल्ने स्थिति छैन। पार्टीको बैठक सरकारी निवासमा राखिएको छ। चियादेखि नेताका खुट्टामा लगाएको निलो प्लास्टिकसम्म सबै सरकारी खर्चै हो। त्यो निलो प्लास्टिक महामारीमा प्रयोग गर्ने स्वास्थ्य सामग्री हो। सरकारी चिया खाएर पार्टीको बैठक बस्ने अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुपर्ने स्थिति छ नेकपामा। आफूलाई हटाइयो र अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउने निर्णय भयो भने प्रधानमन्त्री ओली र उनका समर्थकहरूले त्यही दिनदेखि आफ्नो सहकर्मीलाई भन्नेछन्, भारतले ओलीलाई हटायो र आफ्नो दलाललाई सरकारमा ल्यायो, ओलीले नक्सामा राष्ट्रवादी अडान राखेको हुनाले विदेशी शक्तिले प्रधानमन्त्री हटायो आदि इत्यादि। यति मात्रै त ठिकै थियो, ओली पक्षले सरकारलाई पुरै असहयोग गर्नेछ र सफल हुन दिने छैन। त्यसपछि फेरि अहिलेकै जस्तो अवस्था हुनेछ। व्यक्ति फेरिए पनि नेकपाको प्रवृत्ति फेरिने छैन। नेकपा नेताहरूलाई चेतना होस्, केपी ओलीको ठाउँमा प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैमा समस्याको समाधान हुँदैन। किनभने प्रचण्डको छवि गैर कम्युनिस्ट एवं सहरिया मध्यम वर्गमा केपी ओलीको भन्दा पनि कमजोर छ। त्यसैले प्रचण्ड प्रधानमन्त्री हुनासाथ सरकारमाथि सहरिया मध्यम वर्गको आक्रमण झन बढ्न सक्छ। यसमा सिङ्गो माओवादी विरोधी जनमत डोलायमान हुन सक्दछ। पूर्व एमालेकै एउटा समूहले प्रचण्डको खुट्टा तान्न थाल्नेछ। प्रचण्डलाई भारत परस्त आरोप लाग्न सुरु हुनेछ। प्रचण्डले दिल्लीसँग वार्ता गरेर लिम्पियाधुराको भूमि फिर्ता ल्याउने सम्भावना पनि निकै नै कम छ। सुशासनको हकमा ओलीको ठाउँमा प्रचण्ड आउँदैमा खासै परिवर्तन हुने देखिँदैन। जनताको आवाज सुन्ने प्रचण्डको बानी भइदिएको भए उनले बुहारीलाई अहिलेसम्म मन्त्री बनाइराख्ने थिएनन्। प्रचण्डको यही परिवारवाद छविका कारण उनी जनतामा अलोकप्रिय देखिएको अवस्था छ। र प्रचण्डको हकमा नेकपाभित्र अर्को पनि एउटा प्राविधिक जटिलता छ। माधव कुमार नेपाल पक्षको माग अनुसार नेकपा एक व्यक्ति एक पदको मोडलमा जाने हो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा माओवादी तर्फबाट अध्यक्ष चाहिँ को बन्ने, कि दुई अध्यक्षको मान्यता खारेज गरेर एकजना राख्ने वा पूर्व एमालेकै ओली र नेपाललाई दुई अध्यक्ष बनाएर प्रचण्डले अध्यक्ष छाड्ने। प्रचण्डले भने जस्तै ओली प्रचण्ड बीच आलो पालो प्रणालीमा जाने हो भने प्रचण्डले अध्यक्ष र प्रधानमन्त्री दुवै चलाउन त सक्लान्, तर यसो गर्दा पार्टीको विधि प्रक्रियामा पुरानै स्थिति कायम हुने अवस्था आउँछ र त्यसबेला एक व्यक्ति एक पदको मागमा माधव नेपाल पक्ष पछि हट्नुपर्ने हुन्छ। त्यो मागबाट माधव नेपाल पछि हट्ने हो भने केपी ओलीलाई नै निरन्तरता दिनु वा उनको ठाउँमा प्रचण्ड ल्याउनु उस्तै उस्तै कुरो हो। त्यसो भए केपी ओलीलाई नै 5 वर्ष सरकारमा राखिरहँदा के हुन्छ? केही पनि हुँदैन। नेकपाको जनसम्बन्ध अरू टुट्दै जानेछ, ओलीको लोकप्रियता थप धुलिसात हुँदै जानेछ, जनताले नयाँ नयाँ बेसारी बातहरू सुन्दै जानुपर्नेछ र त्यसको परिणाम आगामी चुनावमा वा त्यसअघि नै सडक आन्दोलनका रूपमा प्रकट हुन सक्दछ। प्रचण्ड र ओली दुवै अध्यक्ष पदमा मात्र रहेर माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउँदा के हुन्छ? त्यो पनि सम्भव देखिँदैन। किनभने प्रचण्ड ओलीलाई हटाएर माधव नेपाललाई प्रधानमन्त्री बनाउने पक्षमा छैनन्। उनी जसरी भए पनि आफै प्रधानमन्त्री बन्ने दाउमा छन्। उनका लागि प्रधानमन्त्री पद नै प्रधान बनेको देखिन्छ। यो अवस्थामा 3 शीर्ष नेताहरू बाहेक तेस्रो विकल्पको सम्भावना नेकपामा खासै देखिँदैन। नेकपाको 9 सदस्यीय सचिवालय एक प्रकारले पङ्गु साबित भइसकेको निकाय हो, जहाँबाट कुनै पनि निकास निस्कने सम्भावना छैन। स्थायी कमिटी पनि निरीह छ, कराउँछ कराउँछ अन्तिम निर्णय लिन भने सक्दैन। निचोडमा अहिले यति भनौँ, खड्गप्रसाद ओली र सिँगै नेकपालाई यति बेला निकै ठूलो खड्को परेको छ। यथास्थितिमा चल्न नसक्ने, एक पाइलो अगाडि पनि बढ्न नसक्ने नेकपाको अहिलेको भवितव्य हो।
समस्याको बारेमा अब अहिलेसम्म अब खास होइन नेपालको सीमा समस्याको बारेमा पछिल्लो दिनमा भएका काम कारबाहीको बारेमा बैठकमा सहभागी सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम अगाडि बढ्दैछ। अहिलेसम्म 10 जना जतिले आफ्नो धारणा राख्नुभयो। त्यसमा विशेष गरिकन हाम्रो सीमा विभिन्न ठाउँमा सीमा समस्याहरू रहेका छन्। त्यो सीमा समस्याको लागि पछिल्लो दिनमा सरकारले जुन कदम चालेको छ, विशेष गरी यो विवादास्पद ठाउँको रूपमा भनिएको लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने र त्यसलाई राष्ट्रिय सहमति बनाउँदै संविधान संशोधनसम्म गर्ने काममा सरकारले जुन भूमिका खेलेको छ, त्यो भूमिकाप्रति सबै बोल्ने कमरेडहरूले धन्यवाद भन्नुभएको छ। त्यसमा सरकारले चाहिँ नै राष्ट्रिय सहमति निर्माण गर्यो, सबै दलहरूसँग पहल कदमी लियो र उचित कदम थियो भनेर प्रशंसा गर्नुभएको छ, सरकारको जुन समर्थन गर्नुभएको छ त्यसमा। साथै अब देशका विभिन्न ठाउँमा जुन सीमाको समस्या छन्, डुबानका समस्याहरू छन् र सीमा क्षेत्रमा हुने विभिन्न आपराधिक क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन् र यस्तो कुराको रोकथामको लागि मित्र राष्ट्रसँग अलिकति प्रभावकारी ढङ्गले छलफल।